हर्षका साथ, हर्षका साथ सञ्चालक हजुर छ धन्यवाद, सञ्चालक हजुर छ धन्यवाद। हुँदै आभार, हुँदै आभार, सबै सबैजनामा छ नमस्कार, सबै सबैजनामा छ नमस्कार। पुनः हार्दिक धन्यवाद। राष्ट्रिय सुसेली फाउन्डेसन सङ्क्रमणकालीन अवस्थामा जन्मिएर आज आठौँ वर्षमा प्रवेश गर्दै गर्दा आज आठौँ वार्षिकोत्सव मनाउँदैछौँ हामी। यहाँहरूको सभ्य भव्य उपस्थितिले हामी अति नै गौरवान्वित भएका छौँ। हुन त मलाई यहाँ आज सम्मानित हुनुहुने व्यक्तित्व भइसक्नुभएका व्यक्तित्वहरूको बारेमा चर्चा परिचर्चा योगदानको बारेमा भन्ने थियो, तर अघि आइसक्यो, फेरि तिनै कुरालाई दोहोऱ्याउने कुरा आउँदैन, होइन? हामीले सम्मान गर्ने भनेको सुसेली, यो सुसेली काभ्रेको यो सुसेली उपविद्यालय स्थापना गर्नका लागि स्थापना कालदेखि नै जसरी हामी लागेका थियौँ, त्यति बेलादेखि नै कतिपय व्यक्तित्वहरू आजको जस्तो प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँले उत्प्रेरणा कसरी दिनुभयो र जसरी सम्मानित हुँदै हुनुहुन्छ उहाँले सुसेली लेखन, सुसेलीको चर्चा परिचर्चा र सुसेलीका लागि खोज अनुसन्धान गरेर कतिले प्रकाशन समेत गर्नुभएको छ भने विभिन्न तवरबाट सुसेलीका लागि योगदान पुर्याउनुभएका व्यक्तित्वहरूलाई सम्मान गरिएको छ। र हाम्रो जुन थोपा थोपा सँगालेर त्यसबाट आएको ब्याजबाट जुन जम्मा भएको छ, ब्याजबाट आएको रकमले सम्मान गर्नुपर्ने अवस्था भएको हुनाले धेरैजनालाई समेट्न नसकिएको होला। कतिलाई त यति धेरै किन सम्मान गरेको भन्ने पनि होला, तर हाम्रो अक्षय कोष दाताहरूले जसरी सुसेलीलाई सम्मान गर्नका लागि है, जसले सुसेलीका लागि योगदान दिनुभएको छ उहाँहरूलाई सम्मान गर्नको लागि मेरो तर्फबाट पनि ल है एउटा कोष स्थापना गर्नु पर्यो भन्ने जुन अक्षय कोष दाताहरू हुनुहुन्छ सुसेलीलाई माया गर्ने, उहाँहरूको नामबाट त सुसेली सम्मान दिनु पर्यो नि, होइन? जसले जुन उद्देश्यले स्थापना गर्नुभएको छ अक्षय कोष, त्यसै कारणले गर्दा यति अक्षय कोष दाताहरू हुनुभएको कारणले गर्दा हामीले यहाँभन्दा घटाउने कुरा पनि आएन र यहाँभन्दा बढाउनु पनि हामीले सकेनौँ। र आगामी दिनहरूमा अर्को अर्को वर्ष अक्षय कोष दाताहरू बढ्दै जानुभयो भने सम्मानित व्यक्तित्वहरू पनि बढ्दै जानुहुनेछ। र यसो भन्दैमा हामीले फेरि सुसेलीका लागि योगदानै नदिनु भएको व्यक्तित्वहरूलाई चाहिँ दिने होइन। प्रत्यक्ष अप्रत्यक्ष रूपमा कसैले सुसेली गायन गरेर, कसैले गाएर नाचेर, कसैले सङ्गीत भरेर, सुसेलीका लागि कसैले प्रचार प्रसारमा सहयोग गरेर, जसरी हुन्छ सुसेलीका लागि योगदान दिने व्यक्तित्वहरूलाई हामीले समेट्ने हो। यसो भन्दै गर्दा अहिलेसम्म सुसेलीका लागि केही गर्दै गर्नुभएका व्यक्तित्वहरूले नहुँदा मैले गर्न सकिनछु, मैले पाएनछु, चित्त नदुखाइदिनु होला है। हजुरहरूको पनि पालो आउँदै गर्छ, आउँछ। त्यसका लागि पनि आगामी दिनमा यहाँहरूको साथ सपोर्ट सधैँ हामीलाई चाहिन्छ। र जो जति आज सम्मानित हुनुभएको छ र सबै सबैलाई हार्दिक बधाई उहाँहरूको लागि। यहाँ सुसेली फेरि हर्ष बढाई, हर्ष बढाई, सम्मानित व्यक्तित्व अर्प्यौँ बधाई, हर्ष बढाई, हर्ष बढाई, सम्मानित व्यक्तित्व अर्प्यौँ बधाई, सम्मानित व्यक्तित्व अर्प्यौँ बधाई। सुसेली साना, सुसेली साना, सबै मिली बढाउँ राखी माना। सुसेली साना, सुसेली साना, सबै मिली।
यति हाम्रो कार्यक्रमका आजको यो गौरवमय भन्छु कार्यक्रम, यहाँहरूको जति आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुभएको छ यस भव्य कार्यक्रम सभ्य कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, अन्तिममा मैले सम्बोधन गरेँ र यहाँ उपस्थित हुनु सबै सबै विशिष्ट हुनुहुन्छ, सबै सबैमा पुनः हार्दिक नमन गर्दै सुस्वास्थ्य र दीर्घ जीवनको पनि कामना गर्दछु। र यति मिठो स्वरमा सरस्वती बहिनीले पनि अघि गायन गर्नुभयो, त्यसका लागि पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै जुन अघि एउटा कुरा चाहिँ मलाई मनमा लागेको कुरा लामो भए पनि भन्न मन लाग्यो। अघि हाम्रो महासचिव स्थापना हुनुभन्दा अगाडिदेखि, सुसेलीको नामाकरण गर्नुभन्दा अगाडिदेखि नै लागि पर्नुभएको, दिदी ल है यसरी हामीले गायन गर्दैछौँ, सुसेली स्थापना गर्ने हो, नामाकरण यसरी होइन, हामीले यो लयमा यसरी गाउँदैछौँ, नामाकरण यसरी हामी गर्दैछौँ, संस्था स्थापना गर्दैछौँ, कसरी अगाडि बढाउने, कोष चाहियो भएर जुन हामी सुरुवातीको बेलादेखि हामीलाई नै मलाई नै घचघच्याउँदै अगाडि बढाउने हाम्रो राष्ट्रिय सुसेली फाउन्डेसनका महासचिव दामोदर ढकाल दीपकज्यू, जसलाई मैले भाइ भन्छु, सुख शान्ति भाइ भन्छु, उहाँले जुन अघि यहाँ भन्नुभयो भनेमा र मलाई भन्न मन लाग्यो, उहाँ यस संस्थाको लागि उपयुक्त भइन भन्ने कुरा हो, त्यो होइन, सर्वोत्कृष्ट हाम्रो संस्थाको लागि एकदमै अत्युत्तम व्यक्तित्व उहाँ हो। उहाँ नहुने हो भने यो संस्था चल्न सक्दैन भन्ने मलाई लाग्छ। त्यसैले उहाँ हामीलाई चाहिन्छ, सुसेलीमा उहाँ पदाधिकारीको रूपमा हुनुपर्दछ भन्ने पनि मैले अनुरोधका साथ, भाइ कता हुनुहुन्छ सुन्नुभएको छ कि छैन, अनुरोध गर्दै पुनः सम्पूर्णमा सुस्वास्थ्य र दीर्घ जीवनको कामना र नयाँ वर्षको शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।